लु यहाँनिर आउनुहोस्, अलिकति आउनुहोस्, यहाँ अलिकति आउनुहोस्। ल पहिला कुराकानी हुन्थ्यो नि तपाईँको होइन?
पहिला दसैँमा चाहिँ भएको हो यो, त्योभन्दा त्यसै 8-9 महिना भनौँ न होइन।
हजुर हजुर हजुर।
पहिला जोइ भन्नुहुन्थ्यो क्यारे, मैले त दाइ दाइ भन्थेँ होइन। अनि दसैँमा हिँडेर चाहिँ अहिले हो भेटेको।
तपाईँले के भन्नुहुन्थ्यो उहाँलाई?
हजुर, उहाँले भनिहाल्नु भयो नि अब के भन्थ्यो भन्ने कुरा।
उहाँलाई जार ज्वाइँ नै भन्नुहुन्थ्यो, अहिले त जार हुनुभयो होइन?
अँ हो।
अब के छ खबर, कसो छ खबर, यसो गफसफ नगर्ने तपाईँहरू?
होइन, गफ भनेको अब उनीहरू ठिकै देख्दैछु क्यारे, म पनि ठिकै छु, ठिकै छ होला।
अब के कुरा छ तपाईँको, लु भन्नुहोस् उहाँसँग।
मेरो कुरा चाहिँ त्यही हो होइन।
हजुर भन्नुहोस्, प्रष्ट सुन्ने गरी।
मेरो जीवनमा मैले जति कमाएँ उसैले दिएँ।
हजुर
त्यो 2 तोला जति सुन हालिदिएँ मैले, अनि 2 तोला सुन मैले त्यो सबै म अब डिटेल म हिसाब पनि गर्दिनँ।
हजुर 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 हजुर।
7 लाख रुपियाँ मलाई दिनु, त्यही हो मेरो माग, त्यति हो। आफ्नो बुढीलाई 3 लाख ल धेरै पनि लिन्न म, मैले अब विश्वास गरेर त्यो बुढीले पठाएको पैसाको कागज पनि हुँदैन।
अब त्यो उयो देखाउनु पर्यो नि त, कागज देखाऊ भनेको छु त तैँले। हुन्छ कि हुँदैन?
म त्यसो गरौँ। अनि बिहे गर्दाखेरि खर्च अब कस्तो कुरा गर्छ हौ।
नपठाइ त्यत्तिकै
अब
कति टोटली कति?
टोटल्ली मलाई त्यो सुन दिएर 7 लाख रुपियाँ पैसा दियोस् भयो, बस त्यति हो।
7 लाख रुपियाँ। आमामा 7 रुपियाँ कमाएन होला, 7 लाख रुपियाँ पछि
हो त्यति दियो भने ठिक छ।
7 रुपियाँ छैन होला गोजीमा तपाईँको? छ गोजीमा 7 रुपियाँ?
छैन नि, कसले दिन्छ र हुन्छ 7 रुपियाँ?
नयाँ मायाले उता नयाँ माया को
दिन्छ नि कमाएर।
मेरो माग त्यही हो होइन, मेरो माग त्यही हो। त्यो अनुसारले जाने हो भने जाउँ, नजाने हो भने अब के गर्ने हो, कसो गर्ने हो होइन, त्यही अनुसारले कानुनतिर जाने।
7 लाख कता र 7 लाख रुपियाँ हुँदो रहेछ? आमामा 7 लाख रुपियाँ।
मैले बिहे गरेदेखि तिमीलाई 7 लाख मात्रै दियो
तर्सिनु भयो 7 लाख भन्दा?
म सुनहरू लगाएको छु, सुनहरू दिन्छु, उसले पठाएको त्यही जम्मा 15,000 20,000 पैसा पठाइदिन्छ 3-4 महिनामा।
होला।
तिन कति आएको 2 वर्ष भयो, 2 वर्षसम्म मसँगै बसेर म ससुरालमै बसेर खाएकै हो।
तिम्रो बाउ मर्दाखेरि
अनि अस्ति दसैँदेखि त हिँडेको हो कि होइन, दसैँदेखि
हेर, तिम्रो बाउ मर्दा पनि 50,000 त मैले पठाइदिएकै हो।
ए त्यो मर्दाखेरिको होस् है त्यो,
अब त्यो पनि लिनै पर्यो। अब अर्काको ससुरा भइसक्यो,
दसैँसम्म चाहिँ बसेर मैसँग बसेर खाएको होइन।
होइन नलिनु त्यो। के खाएको रक्सी?
के खाएको
अब भात खायो होला, माछा मासु खाएको आफूले, अब सँगै साथमा बसेर खान्छ नि त।
के को मासु खायो? के को मासु खाएको तपाईँहरू बस्दा? के को मासु खायो?
अब तिर्नु पर्यो, व्यवहारहरू हुन्छ, नानीहरू
के को मासु खायो? सुँगुरको खायो कि लोकल कुखुरा खायो कि? त्यसमा पनि हिसाब हुन्छ।
खायो होला नि, अब सोध्नु न। अनि त्यत्रो अनि 7 लाख रुपियाँ चाहिँ उसले मलाई कसरी चाहिँ दियो त?
लोकल खायो भने अलिक महँगो हुन्छ, सुँगुर
नपत्याउने
दिएन मैले तिमीलाई 7 लाख मात्रै दियो बिहे गरेदेखिको हिसाब गऱ्यो भने।
बिहे गरेदेखि हिसाब गर्ने भन्दा त्यसो त कति पनि खायो होला नि।
मैले झन् त्यो 3 वर्ष विदेशमा बस्दाखेरि
लगेर घरमा मजाले राख्ने न सक्ने होइन,
के राम्रो मजाले
तिमी घरमा बसेर
घरमा लग्यौ के अरे छ्यामा जति सबै एक धुर लाग्ने, आमामा
के हो?
कुट्नु खोज्ने भूत ल्याउनु खोज्ने के हामी त त्यसै, हामी त हाम्रो त उनी रहेन रहेछ त।
मेरो माग त्यही हो होइन। यसैमा सहमति गर्ने भने गरिहालौँ, नभयो भने मैले त्यही भने मेरो 2 तोला सुन चाहियो अनि 7 लाख रुपियाँ मलाई क्षतिपूर्ति चाहियो।
कसले भूत लगाएको? के सहमति के अरे? 7 लाख। अब के गर्ने 7 लाखको के भनौँ? 7 लाखको कुरा
अब 7 लाख के 7 लाख खाएकै छैन, 7 लाख कताबाट लिएर दिनु?
त्यो क्षतिपूर्ति चाहियो।
7 लाख
कसरी खाएको छैन,
सर क्यामेरा हेर्नु है।
त्यस्तो कुरो होइन।
अब यहाँ सुन्नुहोस् सर, अब के भन्नुहुन्छ? अब तपाईँहरूको यो खेला
कसरी हामीले 7 लाख खाएकै छैन, 7 लाख त अब कसरी लिएर दिनु 7 लाख?
7 लाख मात्रै खायो तिमीले, त्यस्तो हिसाब गऱ्यो भने दुनियाँ काठमाडौँतिर घुमिहिँड्थ्यो है, पैसा दिएन कि मोबाइल दिएन कि, मोबाइल भन्यो 3-4वटा त मोबाइलै किनिदिएँ मैले।
जति गरे पनि खाएको छैन। बोल्नुको लागि त किन्नु पनि पर्यो नि।
3-4वटा मोबाइल।
अनि घरमा नगरेर दुःख नगरेर चाहिँ के वनमा बसेर दुःख गरेको जस्तो लाग्यो?
अब सर म अचम्म भएँ, के गर्ने त तपाईँहरूको सम्बन्ध?
मेरो माग त्यही हो, सम्बन्ध अब त्यही हो
अनि यो तपाईँको सम्बन्ध त अनि यो त त्यत्तिकै खेलेको जस्तो भयो त। यो खेलेर सम्बन्ध।
होइन। उसले बुझ्दै बुझ्दैन क्या सम्बन्ध भनेको के हो होइन, माया भनेको के हो
अब तपाईँको यहाँ सुन्नु, तपाईँहरूको बच्चा नभए नि हुन्थ्यो। यहाँ सुन्नु बहिनी, तपाईँको बच्चा नभए नि हुन्थ्यो, बच्चा छ। अब हेर्नु त, अब तपाईँले कान्छा बुढा रोज्नुभयो, नयाँ माया सुपर कन्ने। यता पनि अब तपाईँले पनि अब कन्या त ल्याउनु हुन्न होला, अर्काकै उडाइदिने हो क्या तपाईँले भोलि।
होइन। मेरो भनेको मेरो विचार हो, मेरो छोरा छ होइन,
अनि भोलि हेर्नु अब तपाईँले अर्कै बिहे गर्नुहुन्छ, मलाई थाहा छ।
मैले बिहे गर्छु गर्दिनँ त्यो भनेको त्यो
उहाँले त गरिब भयो, अनि नानीले हेर्नु कति अप्ठ्यारो भयो नि त।
पछि हो क्या। उसले त्यत्रो नानी पनि एकचोटि नानीको बारेमा पनि सोचेन क्या हिँड्ने बेलामा।
तपाईँले पनि नि एकचोटि नि बहिनी म भन्छु कि तपाईँले पनि एकचोटि पनि नानीको बारेमा सोच्नु भएन नि, त्यो पनि ख्याल गर्नु फेरि।
मैले अर्को बिहे गर्दा केही हुँदैन कि, तर आमाले छोडेर गइसकेपछि टुक्रा हुन्छ के।
अनि हेर्नु त, माया लागेन नानीको तपाईँलाई?
बाउले अर्को ल्यायो भने होइन, त्यो छोरा हुने
लाग्छ कि लाग्दैन?
लाग्छ नि नानीको माया लाग्छ।
अनि माया नानीको लाग्छ भने नानीको बाउ, नानीले कति बाउलाई माया गर्छ होला, आमालाई कति माया गर्छ होला? दुईजनाको माया पायो त नानीले?
पानी ल्याउनु न, पानी
पाएन नि। यता हट भइसक्यो, पानी दिनु, हट भइसक्यो। पानी छ कि छैन? पानी ल्याउनुहोस् छिटो पानी। तपाईँहरू गफ मात्रै सुन्छ यहाँ, बिचरा प्रेसर तातिसक्यो होइन तपाईँको?
प्रेसर त्यस्तै हो, हाई भयो।
खानु बिस्तारो अड्काउँछ। अब के गर्ने त बहिनी? अब के गर्ने लु तपाईँले भन्नु? उहाँले त निर्णय गर्नुभयो, अब तपाईँले के गर्ने?
अब के गर्ने?
हँ, अब के गर्ने? अब के गर्ने भनेर त हुँदैन, यहाँ त निष्कर्ष हुनु पर्यो, एउटा केही कुरा हुनु पर्यो यहाँनिर।
अब उसको जे जे छ त्यो सबै दिने, डिभोर्स गर्ने।
सबै दिने अरे तपाईँको।
त्यही हो मेरो माग, त्यही हो। 2 तोला सुन अनि त्यहाँबाट 7 लाख हो क्या, त्यति हो, त्यति हो।
7 लाख त, 7 लाख त कहाँबाट? 7 लाख त खाएको भयो पो। 7 लाख खाएको छैन, खाएको छैन।
खाएको छ छैन हिसाब गऱ्यो भने 15-20 लाख पुग्छ होला, तर म 7 लाखमा
त्यो नकोटाउनु नि, सुपारी उयो खानु, छुर्पी लिनु, पिउनु, खानु।
अर्काको बुढी उडाउनु सक्नेले, अर्काको बुढी उडाउनु सक्नेले होइन, त्यसो 7 लाख रुपियाँ दिइहाल्छ नि, त्यो कुनै ठुलो कुरो होइन।
हजुर हजुर,
भनिदिएको छु, म हिसाब पनि गर्दिनँ। 2 तोला सुन 7 लाख चाहियो मलाई, त्यति हो मेरो, त्यही हो।
7 लाख, ए 7 लाख खाएको भए पो 7 लाख हुन्थ्यो।
त्यति उहाँको माग रहेछ। जारलाई बोलाउनु, जारलाई बोलाउनुहोस्।
म त त्यही हो, सुनहरू चाहिँ सबै दिन्छु म, कसैको राख्दिनँ।
अब जारलाई यो कुरा राखौँ। सुन कुन को दिनुहुन्छ? यो कानको दिनुहुन्छ?
त्यो चाहिँ सुनले के गर्नु
अनि तपाईँलाई हेर्नु त कानमा खोलिदियो त अब खाली हुनै पऱ्यो, अब के गर्नु त अब?
कानको त्यो सबै दिन्छु हो।
होइन, यो कानको पनि यो सानो सानो बनाए जस्तो छ यिनीहरूले।
होइन दिन्छु सबै।
हो,
कसम मलाई यतिखेर भइरहेको छ, जस्तो छ त्यस्तै, जस्तो लागेको छ त्यस्तै छ। फेरि सुन चाहिँ एक तोला त मरै छैन।
एक तोला छ,
चार अपराध नबोल्नु बरु म त मन्दिरमा गएर कसम खाएर नि म बोल्छु सुन। फेरि फेरि एक तोला त मरै छैन नि, चार आना कम छ भनेर आफैले भनेको, जस्तो लगाइदिएको छ त्यस्तै छ फेरि सुन चाहिँ।
यहाँ मन्दिर यहीँ छ, यहाँ यहीँ छ।
मैले 1 तोला त्यतिखेर मेरो बज्यूको सुन थियो होइन, घटायो घटायो के थाहा भयो मलाई, घट्यो घटेन होइन, 1 तोला सुन मैले हालिदिएको।
अँ अँ अँ
म कसमै खान्छु साँच्चै हो।
अनि पछि तपाईँको यहाँतिर यतातिर यो नभएको छवटा जति 7वटा जति नानीसँग।
सुन चाहिँ एउटा हामीले घटाएको पनि छैन। कसम मलाई 6-7वटा थिएन लु, गाउँमा मान्छे लिएर बोल्दा पनि हुन्छ, लिएको देखेको छ।
हेलो, गाउँमै जाउँ न त अनि।
गाउँमा किन जाने?
हेलो,
अदालत जाने, आउँछ नि त।
कसले फोन गर्नु? मन्त्रीले? त्यो त नेताहरूलाई फोन नगर्नु है यहाँनिर।
हजुर,
किन जानु? गाउँमा नजाने,
सर, नेताहरूलाई फोन नगर्नु यहाँ।
नजाने
कसलाई फोन गर्नुभएको?
होइन खै को
फोन नगर्नु यहाँ, नेतालाई नबोलाउनु है यहाँनिर, तपाईँले यहीँ मिलाउने हो।
गाउँमा।
त्यो हो, गाउँमा जाने
अदालत जाने, गाउँ नजाने।
किन नजाने गाउँमा? गाउँमै देखेको छ सबैले, मैले के के गरेको छ, कति खुवाएको छ, कसरी चाहिँ पालेको थियो, गाउँमा थाहा छ।
अदालतमा आउने आएर बोल्छ नि त, अदालत जाने हो, गाउँमा नजाने।
अदालत त जाने अरे।
अदालत चाहिँ के किन जानु? त्यो डिभोर्स हान्नु, डिभोर्स गर्नु,
डिभोर्स सहमतिमा डिभोर्स हुन्छ कि हुँदैन?
कुरा हुन्छ, पनि आउँछ, बहिनीहरू पनि
अब तपाईँहरू अन्तिम निर्णय लिनुभएको, अब तपाईँको सम्बन्ध विच्छेदै गर्ने, अब विच्छेदै गर्ने, विच्छेदै गर्ने।
पछि त गर्ने हो।
अब विच्छेदै गर्ने हो म पनि। हो,
सोच्नुहोस् ठन्डा दिमागले, अहिले हटमा आएर होइन, सोच्नुहोस्, फेरि भोलि जोडिनु पर्ला, फेरि नजोडिने, जोडिनुहुन्न।
यो विषय तपाईँको यहाँ मिल्दैन क्या, गाउँमै जानुपर्छ। त्यही भएर मैले तपाईँलाई भने नि, मैले कति के गरेको छ, कति के खाएको छ, त्यो भनेको गाउँघरको मान्छेलाई थाहा छ के। म जस्तो सिधा सोझो मान्छेले सबै यसैले सुम्पिदिएको थियो, आफ्नो घरबार हुन्छ होला भनेर, यस्तो हुन्छ भनेर मलाई के थाहा थियो।
लो यहाँ सुन्नु, गाउँमा नजानुको कारण किन लु बताइदिनु तपाईँले। ल यो मुख
अब गाउँमा गएर नि केही हुने होइन, अब भन्दैछु सिधै अदालत जाने।
कि गाउँमा गएर गाउँमा जाँदाखेरि सबैले कुरा खोल्छन् भनेर डराएको हो कि
होइन गाउँमै अब कुरा के खोतल्छ, जाने भने जाने, मान्छेले देखिहालेको छ, यति यति लगाइदिएको छ, यस्तो गरेको छ भनेर जाने नै भने जाने, जाने।
जाने? तपाईँ जारलाई पहिला देख्नुभएको थियो थिएन? तपाईँले पहिला कहाँनिर देख्नुभएको?
देखेको उतै ससुरालीतिर
के भन्थ्यो अरे तपाईँलाई जारले पहिला?
पहिला त ज्वाइँ ज्वाइँ भन्थ्यो क्यारे, बहिनी भन्थ्यो, बहिनी नै उडाइदियो अहिले।
आमामा भन्थ्यो, लास्टमा बहिनीले उडाइदियो। अनि त्यसपछि जारसँग कुराकानी भएको छ कि छैन?
छैन छैन छैन,
छैन। अब अहिले चाहिँ तपाईँहरू समाधान गरेर बोल्नुहोस् है।
हो छैन क्या साँच्चै।
अनि अहिले चाहिँ समाधान गरेर जार भनेर बोल्नुहोस्।
सम्बोधन किन गर्नु र? अब काम खै के छ बोलाउनु, यता केही काम छ भने बोल्नुलाई।
अब त्यो तपाईँको माग कुरा राख्नुहोस्, के भन्छ अब होइन।
त्यही हो, त्यही हो माग्न।
ल यहाँ आउनुहोस् जार बाबु, जारलाई बोलाउनु त, तपाईँको नयाँ मायालाई बोलाउनु।
नखाइ तिर्ने
लगेपछि तिर्नु परेन कि तिमीले आफैले तिर, कि आफैले तिर।
सोध्नु त पऱ्यो नि त उहाँले, नयाँ मायालाई बोलाउनु।
के तिर्ने?
लु बोलाउनु त, हामीलाई पनि ढिलो भइसक्यो।
7 लाख चाहिँ के को हो त्यो भन्नु त तपाईँले?
त्यो भनेको मैले खुवाएको लाउनु दिएको होइन, देखि बिहे गरेकोदेखि
यस
त्यो सुत्केरीमा कुखुरा किनेको चाहिँ नमाग्नु।
लिएर त्यो त नलिने, त्यो नलिने गरेकोदेखि।
ए ल ल ठिक छ।
के को त्यो बिहे
अब
बिहे गर्दा कति खर्च भयो भन्नु?
बिहे गर्दाखेरि 2 लाख रुपियाँ खर्च भएको छ।
गर्दा त कसरी 2 लाख खर्च हुँदो रहेछ?
2 लाख रुपियाँ खर्च किन हुँदैन?
कति खर्च भयो त?
आउँदा गाडी जाँदा गाडी।
50,000?
50,000 पनि भएन होला नि। के को 50?
कस्तो खालको बिहे हो त्यो 50,000 पनि खर्च नहुने?
उता बिहे नै गरेको होइन, माइतमै अब उयो छिनाफाना दिएर सकिएको।
के गरेको त्यो? टेन्टै बजायो कि बजाएन त्यो बाजा सनाई?
सधैँ सधैँ
बजाएन बजाएन, सबै यतै मात्रै माइत मात्रै गरेको,
अनि त्यहाँबाट
50,000 पनि खर्च भएन भन्छ त नि।
केही पनि नगरेको।
उसले त के के भन्छ भन्छ नि, अब के के भन्छ भन्छ।
उता घरमा मिल्दैन थियो रहेछ,
अनि त्यहाँबाट म धेरै अब विदेशमा बसेर मैले पैसा पठाएको पनि म त्यो सबै हिसाब गर्दिनँ।
घरपट्टि नगरेको, माइतैपट्टि मात्रै गरेको।
मलाई त्यति 7 लाख 2 तोला सुन त्यति हो।
अब भन्दैछु त 7 रुपियाँ पठाएको थिएन होला, 7 लाखको त अब कुरै नगरौँ न, के को 7 लाख त सम्झिनै बस्ने।
विदेशमा बसेर नपठाएको नकमाएको पैसा पनि यहाँ आएर निकाल्ने हो त हौ।
कसरी तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ विदेशमा बसेर पैसा नकमाएको?
जम्मा 15,000 20,000 पठाइदिन्थ्यो।
जम्मा महिनामा 15-20 हजार पठाउँदा कति हुन्छ 3 वर्षमा?
नानी पालेँ, नानीसँग बसेँ खाएँ, त्यतिखेर अब बोल्थिनँ पनि उसँग।
दसैँमा त मैले 50,000 60,000 पठाउँथेँ त।
ल हिसाब महिनाको 15,000ले 3 वर्षमा कति हुन्छ? कसैले हिसाब गरौँ
दसैँतिर त मैले 50,000 60,000 पठाइदिन्थेँ त।
त्यो अब त्यतिखेरसम्म बसेर खाएको पनि त्यो के
अनि
यता पनि ल्याउनु न,
तिर्नुपर्छ भन्ने छ र?
त्यो सबै तिर्नुपर्छ, लगेपछि तिर्नुपर्छ, किन पर्दैन?
कसरी तिर्नुपर्छ?
पहिले खाएको किन तिर्नु परेन?
यता आउनु न तपाईँ।
तिर्नुपर्छ क्या तिमीलाई मैले दिएको।
हो तिरेको
त्यति दिने बस, त्यति हो।
नतिर्ने, अब जे गर्नुहुन्छ गर्नु न।
5,40,000 मात्रै हुँदो रहेछ, 7 लाख भनिदिनु
7 लाख होइन।
होइन अब हामी पैसा नतिर्ने, अब पैसा चाहिँ अब मलाई लगेकै हो, उसले लगेकै हो, अब मैले खाएकै हो, अब बुढाले लगेकै हो, खाएकै हो होइन।
कसले लगेको यो?
अब 15,000 20,000 पैसा
कुन बुढाले लगेको?
बुढाले लगेको हो, अब लगेपछि खाइयो होइन, अब खाएको
होइन मैले कुरै बुझिनँ, फेरि भन्नु, कुन बुढाले लगेको? फेरि अर्को पनि छ।
होइन, उहाँ बुढाले लगेको, अब पहिला सानैमा लग्यो खाएँ, मलाई लग्यो नि त नि, मलाई लग्यो, मैले खाएँ, अब कसरी चाहिँ तिर्ने?
के लग्यो के लग्यो के लग्यो बुढाले? फेरि बिहे गरेर लगेको हो भन्नु न।
त्यो त बिहे गरेर लगेकै हो, अब खाएकै हो। अब के अरे अब नबस्नु, विदेशबाट आयो 2 वर्षसम्म मैसँगै बसेको, दसैँमा नि मैले अब केही नभनेको, त्यति सानो तिनो झगडामा ऊ निक्लेर हिँड्यो। र पनि अब
नहुँदैन त अनि।
ससुरालमै म अब के अरे आउँदिनँ, ससुरालमा म थाहा पनि छैन, भाइले फोन गर्दा नि अब म चिन्दिनँ किन गरेको भन्ने, त्यसो त्यसो गरेपछि अब के अरे अब भन्यो, अब कसरी म तिर्छु त?
गफ गऱ्यौ कि त्यो नचाहिँदो कुरा नगर,
होइन जे जे गर्नुहुन्छ गर्नु होइन, मार्नुहुन्छ कि तपाईँहरूले, अब के गर्नुहुन्छ, तर पैसा चाहिँ 1 रुपियाँ नतिर्ने हो होइन।
अब यसो यहाँ सुन्नु है, तपाईँहरूको कुरा नि एकछिन बहिनी, तपाईँहरूको कुरा
उसको के के लाउनु दिएको छ म सबै दिन्छु, के गर्नुहुन्छ, मार्नुहुन्छ कि तपाईँहरूले के गर्नुहुन्छ गर्नु होइन, गर्नु के गर्नु होइन, के गर्नुहुन्छ गर्नु, तर पैसा चाहिँ 1 रुपियाँ नतिर्ने हामी होइन।
तपाईँलाई मार्ने कुट्ने त कसैले भनेको छैन नि त, होइन त? ए नि बेसी नबोल्नु कि, तपाईँलाई यहाँ मार्ने कुट्ने झगडा गर्न त यहाँ आएको होइन त हामी त, होइन?
म चाहिँ बन्द।
यहाँ सुन्नु, तपाईँ नलाने,
तपाईँहरू के गर्नुहुन्छ?
नलाने हो
तपाईँ एकछिन एकछिन एकछिन
पैसा चाहिँ हामी 1 रुपियाँ पनि
के नलाने तपाईँले? उसले नलाने, जारसँगै लानु दुईजनालाई हो।
त्यसरी त। अनि कहाँ मैले पाल्नै सक्दिनँ।
पैसा चाहिँ
लाग्यो लगाउने जानुहुन्छ तपाईँ पनि?
कहाँ जान्छ?
जानुहुन्न?
आफू गरी खाए गरेर खानु सकिँदैन र अरू पछि
होइन नि, अब नानीको माया छ नि त उनीहरूलाई, नानीको माया छ। अब तपाईँले यता मायालाई छोड्नु सक्नुहुन्न, अब नानीहरूको माया छ। अब भनेपछि तपाईँले दुईजनालाई लग्यो भने के अरे?
के भने पाल्छु नि, पाल्नु सक्दिनँ त एउटा नानी,
नानीको मायामा कोही नै जाँदैन नि त्यसो त।
पालेर मात्रै हुन्छ। ल म नानी दिने भए, तर नानीलाई काठमाडौँको ठाउँमा राम्रो बोर्डिङमा हालेर पढाउ, म दिन्छु। ल
त्यसो त आफूले पनि त दिनु पऱ्यो नि त अलि।
मैले किन दिनु, अर्को बुढाले दिन्छ। तिमीले पाल्छौ भनेको होइन हो,
कुन बुढाले?
दुईटा बुढा राखेर
अर्को पनि छ अझै?
होइन क्या उसले
बिचमा बस्नु खोजेको होला नि।
ए त जार भन्नु न,
जार होइन, म दिन तयार छु, तर नानीलाई
नानीलाई त उसको नानी
के भन्नुभयो, के
के
बिगार्नु भएन।
भन्नुभयो
भन्नुभयो अरे? के भन्नु है?
यता पनि खर्च दिन्छ उता पनि खर्च दिन्छ, दुईटा बुढासँग बस्नु खोजेको होला नि बिचमा बसेर।
होइन, नानी पालेपछि त अब नानीलाई त दिनु पऱ्यो नि त, मलाई त कसले दियो भनेको छ त, मलाई दिनु पर्दैन कसरी?
मैले पाल तिमी पढाउँछु भनेको होइन,
तपाईँ चाहिँ को उहाँको को हो तपाईँ चाहिँ?
पढाउनु म सासु हो,
तपाईँले चाहिँ किन जगट्नुभयो उहाँलाई तपाईँले?
ऊ होइन अर्को छ।
मैले त काटेको छैन है, मैले छुएको पनि छैन, छुई पासो लाग्छ मलाई, मैले छुएको छैन।
ए होइन, ए ए हो, ए अर्कै रहेछ, अर्को खोइ कसले जगट्यो भन्दै।
मेरो दिदीको चाहिँ बुहारी हो के,
उहाँलाई
ए बुहारी हो
ठुलो दिदीको चाहिँ
चिन्नु भएको थियो? उहाँलाई चिन्नु भएको थियो?
उहाँलाई?
मैले चाहिँ चिनेको छैन, नभएको कुरा गर्नु हुँदैन।
को हो उहाँ चिन्नुभयो अहिले चाहिँ?
अहिले चाहिँ अब छोरै हो कि के भन्नुपर्ने हामीलाई नि थाहा छैन, मलाई पनि।
अब छोरै भन्नु पर्यो बुहारी लगेपछि।
कर्म दिएको छोरा, कर्म दिने छोरा,
अनि त खोइ त्यो चाहिँ थाहा भएन मलाई, कर्म दिएको हो कि जन्म दिएको हो कि उसलाई नै थाहा छ।
भाग्यले भेटाएको छोरा भन्नु न, भाग्यले
भाग्यले दिएको त मेरो छोरा सधैँ छ नि।
छ, तर यहाँ चाहिँ बोनसमा पाएको छोरा होइन, उपहार पाएको छोरा होइन।
हो हो, त्यो चाहिँ हो। हजुर, उपहार नै पायो अब, त्यही भन्नु पर्ला।
हो र अब लु
त्यो नरोपी फलेको आलु जस्तो भयो क्या त्यो।
क्या हो, नाभो आलु फलेको क्या नाभो।
को चाहिँ को
उता जार नरोपी पनि बारीतिर फल्छ नि त, उम्रिन्छ नि त कुनै
ए जार
नरोपिन अरू फल्दैन, ऊ त्यस्तै फलेको छोरा चाहिँ होला।
चिजहरू।
नरोपे कसरी फल्छ हौ सर?
त्यो नाभे उम्रिन्छ नि त कुनै छोडेकोहरू, त्यस्तो क्या।
होइन त्यस्तो नभन्नु न, जार पत्ता जे भए पनि।
अनि जाँदा त जारै त हो नि।